अब स्वास्थ्यको कुरा भन्दाखेरि सामान्य लाग्छ। स्वास्थ्य भनेको कुरा के हो भन्दाखेरि स्वाभाविक प्रक्रिया हो। जस्तो 6 महिनासम्मको बच्चालाई कुनै रोग लागेको हुन्न। सामान्यतया 6 महिनासम्मको बच्चाले आमाको दुध मात्र यदि खाएको छ भने त्यो बच्चालाई जस्तो सुकै कडा रोग लागे पनि डक्टरको उपचार नगरिकनै है, यदि स्वस्थ आमाले जन्माएको बच्चा छ भने, अब आमा नै रोगी छ भने त भन्न सकिएन, स्वस्थ आमा हो, डक्टरले चाहिँ सर्टिफाई गरेको आमा हो र त्यो आमाले बच्चा जन्माएको छ भने त्यो बच्चालाई 6 महिनासम्म डक्टरको कुनै पनि औषध नखाइकन बचाउन सकिन्छ। त्यति शक्ति हुन्छ बच्चासँग 6 महिनासम्म, जस्तो सुकै रोग लागोस् बच्चा बच्छ।
कोरोना लाग्छ।
जेसुकै लागोस् बच्चा बच्छ, जेसुकै लाग्ने होस् बच्चा बच्छ।
कोरोना कि रुगाकासु। डेङ्गु लाग्यो।
तर स्वस्थ आमाले जन्माएको बच्चा हुनु पर्यो, रोगी आमाले जन्माएको बच्चा भएर भन्न सकिन्न है। भनी नर्मल्ली त्यस्तो बच्चा चाहिँ 2.5 किलो 2 किलो 500 ग्रामबाट 3 किलो माथि जति भएपछि 2.5 किलो भन्ने मिनिमम तिनीहरू राखेका हुन्छन्। 2.5 किलो बच्चा छ भने त्यो बच्चा चाहिँ 6 महिनासम्म डक्टरको औषध नखाइकन बाँच्न सक्छ, आमाको दुध मात्र खाएर बाँच्न सक्छ। हो, त्यही स्वभाव हुन्छ हाम्रो शरीरको, त्यत्तिकै स्वस्थ हुन्छ हामी। हामीलाई डक्टरसँग जानु पर्दैन, कोही जानु पर्दैन। तर हामीले चाहिँ अनेक थरी चाउचाउ बिस्कुटदेखि लिएर चाहिँदैन चाहिँ खानेकुरा खान्छौँ, पशुजन्य खानेकुरा खान्छौँ, मांसाहार गर्छौँ। त्यसपछि हाम्रो शरीरमा रोग बढ्दै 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 गएर अहिले हाम्रो शरीरमा अहिले डक्टरसँग गएर चेकअप गराउने, राम्रोसँग चेकअप गराउने नि 60-70% त हाम्रो शरीरमा रोग मात्रै छ अहिले, यतिखेरै छ, तिमीहरूसँग छ, मसँग छ, 60-70% रोग छ,
अहिले त मासु खाने।
नखाए पनि रोग छ। अब यसलाई के गर्नु पर्यो? स्वस्थ पार्ने उपायतिर लाग्नु पर्यो। त्यसको लागि के गर्नु पर्यो? हामीले खानामा ध्यान दिनु पर्यो। कमसे कम हामीले अरू कुरा नसके पनि जङ्क फुड छोड्ने के। जङ्क फुड भनेको जुन प्याकिङ गरेर आएको हुन्छ, जुनसुकै कुरा प्याकिङ गरेर आएको छ त्यो नखाऊ। एउटा कुरा त्यहाँबाट सुरु गर, प्याकिङ गरेर आएको खानेकुरा जे छ त्यो नखाऊ के, एउटा कुरा
कोरोना हुँदैन सर। सर, त्यसमा हामीले कोका कोला यस्तो अरू पनि खानु। स्प्राइट त खानु।
कुनै खानु भएन।